रामनगर गाउँ हरियालीले भरिपूर्ण, शान्त र सुन्दर। तर यसको शान्तिमा हरेक रात बँदेलको हुलले बाधा पुर्याउँथ्यो। बालीनाली सखाप, किसान हैरान। त्यही गाउँका एक रैथाने थिए धनबहादुर। तर गाउँलेहरूले मायाले उनलाई बेसुरे बा भन्थे। उनको गीत गाउने रहर गजबको, तर स्वर काग कराएको भन्दा पनि सुमधुर थिएन। ताल सुरको अत्तो पत्तो नभएको उनको गायकीले चिया पसलदेखि चौतारीसम्म सबैलाई आतंकित पार्थ्यो। एक साँझ बँदेलको बित्यासले आजित गाउँलेहरू चौतारीमा चिन्तित थिए। अब त अति भयो, कसरी बाली जोगाउने? एकजनाले निधार खुम्चाए। यतिकैमा बेसुरे बा टुप्लुक्क आइपुगे। किन चिन्ता गर्दैछौ हो? म छँदैछु नि। ल एउटा गीतले तिमीहरूको सारा पिर फुकमन्तर पारिदिन्छु। सबैले एक अर्कालाई हेरे। गाउँका मुखियाले भने, बाजे अहिले यो गीत सङ्गीत छोडिदिनुस्, बँदेल धपाउने जुक्ति पो चाहियो। तर बेसुरे बाहा कहाँ मान्थे? आँखा चिम्लिएर घाँटीको नसा फुलाएर सुरु गरे।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
उनको कर्कश र बेतालको आवाजले वातावरण नै कम्पित भयो। कसैले कान थुने, कसैले टाउको समाते, तर बेसुरे बा मग्न। आश्चर्य, भोलिपल्ट बिहान गाउँलेले देखे बँदेलले बालीमा छुन पनि छोएको थिएन। यो क्रम केही दिन चल्यो। जब जब बेसुरे बा गाउँथे, बँदेल आउँदैन थियो। गाउँलेहरूले कुरा बुझ्न थाले। कसम यार, बेसुरे बाको यही डरलाग्दो गीत सुनेर होला बँदेल तर्सिएछ, एकजनाले हिम्मत गरेर भन्यो। त्यसपछि त के चाहियो, हरेक साँझ बेसुरे बाको कन्सर्ट हुन थाल्यो। गाउँलेहरू मनमनै कान समाउँथे, तर बाहिरबाट आहा बा क्या स्वर, स्वर्गकै सङ्गीत हो नि बा, तपाईँको गीतमा त जादु छ, साक्षात सरस्वतीको बास भन्दै उचाल्थे। बेसुरे बा फुलेर धोल जस्तै हुन्थे। आखिर मेरो प्रतिभाको कदर पायो, उनी मक्ख पर्थे। एक दिन सहरबाट सुर सम्राट उपाधिले विभूषित प्रख्यात सङ्गीतकार गाउँ भ्रमणमा आए। गाउँलेहरूले भव्य स्वागत गरे। साँझमा मुखिया बाले अनुरोध गरे, सुर सम्राटज्यू, आज तपाईँको अमृतवाणी सुन्न पाऊ। सङ्गीतकारले हार्मोनियम मगाएर सुमधुर स्वरमा शास्त्रीय सङ्गीत छोडे। उनको गायन यति मिठो थियो कि चराचुरुङ्गी पनि चुप लागेर सुनिरहे। गाउँलेहरू मन्त्रमुग्ध भए। तर भोलिपल्ट बिहान गाउँमा हाहाकार। बँदेलको बथानले आधा भन्दा बढी बाली स्वाहा पारिदिएछ। सबै निराश। सङ्गीतकार पनि खिन्न भए। त्यही बेला एकजना बुढाले भने, खै सुर सम्राटज्यूको गीत त मिठो थियो, तर हाम्रो बेसुरे बाको जस्तो शक्तिशाली र असरदार थिएन क्यारे। हो हो, अर्कोले थप्यो, बेसुरे बाको गीतमा अर्कै जादु छ, त्यो सुनेपछि त बँदेल पनि होइन भूतप्रेत पनि भाग्छन् होला। त्यसपछि गाउँलेले बेसुरे बालाई बोलाएर हार गुहार गरे। अलि रिसाएका बेसुरे बा गाउँको अनुरोध र आफ्नो प्रतिभा देखाउने मौका पाएर फेरि तयार भए। उनले सधैँझैँ बेतालको गीत गाए र भोलिपल्ट कुनै नोक्सानी भएन। सुर सम्राटले हात जोडे, धन्य तपाईँको प्रभावकारी स्वर। केही समयपछि सहरबाट वन्यजन्तु तथा ध्वनि विशेषज्ञ डाक्टर सुबुद्धि शर्मा गाउँ पुगिन्। उनले बेसुरे बाको गीतबारे सुनेर अनुसन्धान गर्न चाहिन्। साँझमा बेसुरे बाले आफ्नो चिरपरिचित शैलीमा गाए।
उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ ढुङढुङ।
डाक्टर सुबुद्धिले अत्याधुनिक उपकरणले उनको आवाज रेकर्ड गरिन्। भोलिपल्ट डाक्टर सुबुद्धिले विश्लेषण देखाइन्। तपाईहरूको बेसुरे बाको गीतमा एउटा अनौठो कुरा छ। उहाँको स्वरको केही फ्रिक्वेन्सीहरू चितुवाको गर्जन र विशेष गरी पोथी चितुवाले भालेलाई सम्भोगका लागि बोलाउँदा निकाल्ने आवाजसँग ठ्याक्कै मिल्दोजुल्दो रहेछ। बँदेलहरू चितुवाको आवाज सुनेर डराएर भाग्ने रहेछन्। गाउँलेहरू छक्क परे। बेसुरे बा त झनै फुलेर डम्मै भए।
देख्यौ त, मेरो स्वर साधारण कहाँ हो र, चितुवाकै जस्तो पो रहेछ, उनले गर्वले भने। गाउँलेहरूले पनि होमा हो मिलाए, धन्य हाम्रो बा, चितुवाकै अवतार हुनुहुँदो रहेछ, कस्तो प्रकृति प्रेमी स्वर। अब गाउँलेहरू ढुक्क थिए, तर केही हप्तापछि नयाँ समस्या आयो। गाउँको छेउछाउमा साँच्चीकै चितुवा देखिन थाल्यो। कुखुरा बाख्रा हराउन थाले। डाक्टर सुबुद्धि जो नजिकै अर्को गाउँमा थिइन्, उनलाई फेरि बोलाइयो। उनले भनिन्, समस्या बेसुरे बाको गीतले नै निम्त्याएको हुन सक्छ। गाउँको गीत सुनेर बँदेल त भागे, तर टाढा टाढाका भाले चितुवाहरू चाहिँ यहाँ पोथी चितुवा रहेछ भनेर आकर्षित भएर आएका हुन सक्छन्। अब त गाउँमा हाँसो उठ्यो। बेसुरे बाको गीतले बँदेल धपाउँदा धपाउँदै चितुवा पो बोलाएछ। बेसुरे बाको अनुहार कालो निलो भयो। गाउँलेहरू त्रसित भए। एक रात गाउँमा ठूलो कोलाहल मच्कियो। बिहान उठेर हेर्दा गाउँको बाहिरपट्टि एउटा ठूलो बँदेल मरेको भेटियो। चितुवाले मारेको रहेछ। त्यसपछि त अचम्मै भयो। केही दिनसम्म लगातार चितुवाले गाउँमा पस्न खोज्ने बँदेलहरूलाई शिकार गर्न थाल्यो। चितुवा गाउँभित्र त पसेन, तर गाउँको सिमानामा बँदेलको आतंक पूर्ण रूपमा नियन्त्रणमा आयो। डाक्टर सुबुद्धिले भनिन्, यो त गजब भयो। बेसुरे बाको गीतले चितुवालाई यहाँसम्म तान्यो र त्यही चितुवाले अब तपाईहरूको बाली जोगाइरहेको छ। यो एउटा प्राकृतिक सन्तुलन जस्तै भयो। गाउँलेहरूले फेरि बेसुरे बालाई घेरे। मुखियाले भने, धन्य हो बेसुरे बा, तपाईले गीत गाएर बँदेल मात्र धपाउनु भएन, उनीहरूलाई तह लगाउन चितुवा नै बोलाइदिनु भयो। तपाई त हाम्रो वन्यजन्तु व्यवस्थापन तथा पारिस्थितिक सन्तुलन विज्ञ पो हुनुहुँदो रहेछ। बेसुरे बा अकमक्क, तर सबैको तारिफ सुनेर मुस्कुराउँदै भने, मैले त सबै सोचेरै गरेको थिएँ नि। गाउँको भलो कसरी हुन्छ भन्ने मलाई थाहा छ नि। रामनगरको बँदेल मुक्त र चितुवा संरक्षित ख्याप्ती छिमेकी गाउँ सानो गाउँसम्म पुग्यो। सानो गाउँ पनि बँदेल आतंकले ग्रस्त थियो। उनीहरूले बेसुरे बालाई आफ्नो गाउँमा विशेष प्रस्तुति दिन निम्तो गरे। सुन र अन्नपात दिने लोभ देखाए। बेसुरे बा आफ्नो अन्तर्राष्ट्रिय ख्याति फैलिएकोमा मक्ख पर्दै जान तयार भए। सानो गाउँमा भव्य स्वागत भयो। बेसुरे बाले मञ्चमा उक्लिएर गाउन थाले। तर सायद नयाँ ठाउँ, नयाँ दर्शक वा अलि बढी नै उत्साहित भएर हो कि उनको स्वरको फ्रिक्वेन्सी अर्कै निस्कियो। डाक्टर सुबुद्धिले पछि विश्लेषण गर्दा पत्ता लगाइन् कि त्यो आवाज जङ्गली हात्तीको बच्चा सङ्कटमा पर्दा निकालिने आवाजसँग मिल्दोजुल्दो थियो। भोलिपल्ट बिहान सानो गाउँमा कोलाहल मच्कियो। नजिकैको जङ्गलबाट जङ्गली हात्तीको बथान गाउँ पसेर केराका बोट र अन्नबाली तहस नहस पारिदिए। मान्छेहरू घरभित्र लुकेर बसे। सानो गाउँका मान्छेहरू बेसुरे बासँग क्रुद्ध भए। रामनगर गाउँलेले बल्ल तल्ल उनलाई उद्धार गरेर फर्काए। रामनगरमा फर्केपछि मुखियाले भने, देख्नुभयो त हाम्रो बेसुरे बाको शक्ति कति प्रचण्ड छ। उहाँको दैवी स्वर अरू गाउँलेहरूले धान्न सक्दैनन्। रामनगर मात्रै हो उहाँको शक्तिलाई सही ठाउँमा प्रयोग गर्न सक्ने। बेसुरे बाले पनि राहतको सास फेरे। हो त नि, मेरो शक्ति सबैले कहाँ बुझ्छन् र। डाक्टर सुबुद्धि शर्माले बेसुरे बा र रामनगरको यो अनौठो कथामा आधारित एउटा शोधपत्र अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गरिन्। त्यो शोधपत्र एउटा प्रसिद्ध वन्यजन्तु वृत्तचित्र बनाउने टोलीको हातमा पुग्यो। रामनगरको गाउने रक्षक नामक वृत्तचित्र बनाउन रामनगर आइपुगे। टोलीले बेसुरे बाको गायन, गाउँलेहरूको प्रतिक्रिया, चितुवाको अप्रत्यक्ष सुरक्षा सबै कुरा खिचे। बेसुरे बाले क्यामेराको अगाडि झन जोसले गाए। वृत्तचित्र विश्वभर प्रदर्शन भयो र अनपेक्षित रूपमा हिट भयो। तर मानिसहरूले यसलाई वन्यजन्तु संरक्षणको अनौठो तरिका भन्दा पनि एउटा विचित्रको कमेडीको रूपमा लिए।
बेसुरे बा चितुवालाई काबुमा राख्ने र बँदेल भगाउने जस्ता उपनामले इन्टरनेटमा भाइरल भए। विश्वभरका मानिसहरू उनको बेसुरो गायकीमा हाँस्दा हाँस्दै उनको अद्भुत क्षमताको प्रशंसा गर्थे। रामनगरका गाउँलेहरूले जब युट्युबमा क्लिप्सहरू देखे, उनीहरूले सोचे, लौ हाम्रो बा त साँच्चीकै विश्व प्रसिद्ध हुनुभएछ, विदेशीले पनि उहाँको प्रतिभा चिनेछन्। बेसुरे बा अब स्थानीय मात्र होइन, अन्तर्राष्ट्रिय स्टार बनेका थिए। यद्यपि उनको ख्यातिको वास्तविक कारण उनलाई र गाउँलेलाई बाहेक अरूलाई थाहा थिएन। उनी गर्वले छाती फुलाउँदै चौतारीमा बसेर आफ्नो बेसुरे राग अलाप्थे र गाउँलेहरू सधैँझैँ प्रशंसाको वर्षा गर्थे। रामनगर गाउँ बँदेल र चितुवाको डरबाट मुक्त थियो, सबै बेसुरे बाको दिव्य र बहुआयामिक स्वरको कृपाले।